हँसिलो मुहार, त्यो मुहारमा पनि त कति पीडाका कथाहरू छन् होला, तर उनी सुनाउँदैनन्। उनी बाटोसँग बसेको मायाको कथा सुनाउँछन्, गाउँसँग बसेको मायाको कथा सुनाउँछन्। जुम गाउँ नयाँ बजार रोडदेखि 6 किलोमिटरसम्मको माथिको रोडभित्र पर्दछन्। यो रोड हिउँदो होस् या बर्खा, अलि ठाडो भए पनि बिग्रन भने बिग्रदैन। यो रोड प्राय सफा र खुल्ला नै भेटिन्छन् अनि यसको श्रेय जाँदछ यहाँका काम गर्ने मजदुरहरूलाई अनि अर्को ठुलो श्रेय जाँदछ यो रोडको बैदार बाउलाई, किनकि यो रोडको बैदार बाउ कहिले रिटायर हुनेवाला छैनन्। सरकारी नोकरीदार सबै रिटायर हुन्छन्, तर बैदार बाउलाई त्यो सरकारी कानुनले भेट्दैन। किन होला त्यो हामी यो कथाभित्र बताउनेछौँ। आज हामी व्यस्त बैदार बाउलाई पछ्याउँदै जानेवाला छौँ।
मेरो नाम करबहादुर राई हो।
करबहादुर राई
के.बी. राई भनेपछि के.बी. बैदार भनेर सबैले चिन्छ।
सबैले चिन्छ।
अन्त म चाहिँ अब यहाँबाट ड्युटी लाग्न आँटेको, यहाँनिर छोरी ज्वाइँ घरबाट उता।
अहिले तपाईँहरूको यहाँनिर ड्युटीमा चाहिँ एक्ज्याक्ट पुग्नुपर्ने चाहिँ कति बजी हो?
मेरो एक चाहिँ 8 बजी हो, तर अलिकति गाडीको टाइमिङ नमिल्दाखेरि कोही बेला ढिलो छिटो भइहाल्छ हो।
अच्छा अच्छा, ढिलो छिटो हुन्छ
खासमा चाहिँ पुग्नुपर्ने चाहिँ 8 बजी ठक्कै पुगेर तल काम कारबाही अब सुरु हुँदैछ।
हुँदैछ।
त्यहाँ अहिले फोनद्वारा म काम हराउँदैछु कतिजनालाई।
सधैँभन्दा फेरि अहिले अलिकति व्यस्तै छ नि त है हाम्रो रोडको कार।
अहिले एकदमै अहिले चाहिँ बिजी भन्दा पनि बिजी, कसले भनेको छ सामाजिक सरकारको यता पब्लिक सेवाको लागि मात्रै म चाहिँ जाँदैछु काममा। न रेगुलर हुनु पाइयो न त के एमआरमा अहिलेसम्म झुन्डाइ छ हो। त्यो एमआरको पनि 15,000मा त 9,000 छ हो। अन्त हिँडेरै बल गर्नु पर्ला जस्तो छ हौ।
तर मुस्कान छ नि त अनुहारमा बस। अच्छा,
छजना नानीहरू यही कति 320 रुपियाँ 310 रुपियाँदेखि लागेको म यो काममा महिनाको। अहिले त दिनको 320 छ, खुसी नै लाग्छ।
खुसी लाग्यो है। अच्छा।
पहिलाको महिनाको 320 र अहिलेको महिनाको दिनको 320 त खुसी नै हो।
र अहिले म यहाँनिर जुम फाटकको जिरोमा आइपुगेको छु र यहाँदेखि उता भने सोरेङको बाटो हुन्छ। र सबभन्दा पहिले मैले अहिले यहाँनिर हाम्रो बुबुलाई लिएर आएको छु, जो मैले सुरु गरिसकेको छु कथा। र सबभन्दा पुरानो रोड चाहिँ हाम्रो यता बुबुले भनेको अनुसारमा चाहिँ सबभन्दा जेठो रोड चाहिँ हाम्रो जुम फाटकदेखि ओह्रालोकै रहेछ। भनेपछि यो मेन रोड चाहिँ पहिला झारलङ्गीको टाइममा रोपेको रुखहरू उहाँले भन्नुहुँदैछ, उहाँलाई पनि थाहा छैन यो चाहिँ भन्नुहुँदैछ। र यो बारेमा एक दुईवटा कुरा गरौँ, अझै हेरौँ है त। भनेपछि यो रोड खनिनुभन्दा अगाडि नै यो चाहिँ पहिला नै भएको है बुबु, रोड चाहिँ राजाको टाइममा
यो चाहिँ एकदमै पहिलाको यो। हजुर, यहाँदेखि उकालो यसरी जान्थ्यो रोड, पुरानो रोड माने डाँडा निस्केर माथि च्याखुङ निस्केर जान्थ्यो।
यो माथि ए
यहाँ चाहिँ एकदमै सर्टकट रोड हो यो।
घोडा हिँड्ने बाटो यो उकालो चाहिँ।
घोडा हिँड्ने बाटोमा गाडी कुद्थ्यो।
हजुर,
यहाँनिर चाहिँ यो उता जाँदाखेरि चाहिँ सोरेङबाट जुम आउँदा चाहिँ 50 पैसा खालि 8 आनामा आइपुग्थ्यो।
है,
त्यति बेला टाउको ठोकिएर त्यति बेला खण्ड नखुनु त्यस्तो पाराले आइन्थ्यो यो ओह्रालो।
अच्छा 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 अच्छा।
खोलिएको
भनेपछि यो माथिल्लो रोड खोलेको चाहिँ 1962 सालमा
62देखि सुरु भएर 65-66मा मान्छेले गरेको सबै यिनीहरू सबै मान्छे बेल्चा फरुवा रम्बाले ढुङ्गा फुटाएर छेडेर ब्लास्टिङ पड्काएर त्यसरी गरेको यो रोड चाहिँ।
सबै है। है।
त्यहाँदेखि अहिले चाहिँ यो रोड ब्लक छ, अहिले
अहिले त अब यो पहिला त ट्रकेबल एरिया बनाएको थियो, तर अहिले चाहिँ ब्लक छ, ब्लक चाहिँ यो पर छेडी भिरको कारणले गर्दाखेरि।
ब्लक छ अहिले।
र योसँग मैले एउटा अगाडिको भिडियो जोडेको छु, जसमा चाहिँ यो रोड चाहिँ अहिले किन यो अवस्था छ भन्ने कुरो चाहिँ खास गरी मेन पहिला ट्रकेबल रोड हो पहिलाको चाहिँ, तर अहिले चाहिँ किन यस्तो अवस्था छ भन्दाखेरि चाहिँ मेन हाम्रो चुम्बुङ र जुमको त्यो मेन जोडिने ठाउँमा नै छेडे भिर भनिन्छ, त्यहाँ बन्द भएको कारणले गर्दाखेरि चाहिँ अहिले पल्लो गाउँको नामरिकतिरको सानसानो गाडीहरू बाइक स्कुटरहरू मात्रै हिँड्ने कारणले गर्दाखेरि अहिले यो रोडलाई मर्मत गरिएको छैन। सायद हुन्छ होला छिटै नै, यसको पनि ठुलो ठुलो हुन्छ होला। र अहिले चाहिँ म हाम्रो यहाँ बुबुको कथासँग जोड्दैछु हाम्रो जुमको रोडको कथा। र यो जुन पछाडि खनिएको रहेछ यो रोडबाट चाहिँ हाम्रो च्याखुङ भएर जाने अनि सोरेङ भएर जाने रोड चाहिँ 1962मा खोलिएको रहेछ। अन्त यो जुन अहिले माथि माथिल्लो गएको छ यो रोड, यो चाहिँ पहिला घोडा हिँड्ने बाटोलाई चाहिँ पछाडि यसलाई मेन्टेन गरेर बनाइएको, फेरि रोड बनाइएको है बुबु, बनाइएको।
बनाइएको। यसलाई बनाएर यो चाहिँ अहिले चुमुक मात्रै पुग्छ, सोरेङ चाहिँ पुग्दैन।
हजुर अच्छा।
यो बाटो चाहिँ अहिले यहाँबाट जोडेर माथि ब्लक छ, माने डाँडामा ब्लक छ।
यसको बुबु यो के अरे यो रोडको कार्पेटिङ चाहिँ पहिल्यै भएको थियो कि पछाडि भएको हो?
यो रोड चाहिँ योभन्दा अगाडि यो कुरेट 8 फुटे मात्रै थियो।
ए 8 फुटे मात्रै।
8 फुटे हुँदाखेरि यो जब प्रजातन्त्र आयो, एलडी काजीले प्रजातन्त्र ल्याएपछि एलडी काजीले चाहिँ 1977मा मात्रै पेलाइ भएको यो चाहिँ।
हजुर हजुर हजुर। 77मा।
त्योभन्दा अगाडि यहाँ जुमको रोडमा काम गर्ने कोही पनि थिएन। अनि मिन्दु गाउँ, यो टिम्बुरबुङ, ए मिन्दु गाउँ, यता मलबासे, च्याखुङ र यता राई गाउँको काम गर्ने आएर जुन चाहिँ खाल्टाङ र खुल्टुङ खाल्टामा चाहिँ त्यहाँनिर चाहिँ खालि खाल्टा पुर्ने काम मात्रै हुन्थ्यो त्यो टाइममा। खाल्टा पुर्दै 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 त्यस्तो पाराले डिपार्टकोहरूले काम गर्थ्यो।
है
अन्तर जन्तर रहेछ होइन, अन्तर रहेछ।
ल। र हाम्रो बैदार बाउ बुबुकोबाट सुन्दाखेरि चाहिँ यहाँ यो बाटोमा चाहिँ पहिला चाहिँ बस कुदाउने हाम्रो नयाँ बजारमा अझै पनि हुनुहुन्छ भन्नुभयो है? नयाँ बजारमा हुनुहुन्छ।
हजुर, नयाँ बजारमा काइँला ड्राइभरले नाम चिनिएको थियो।
को भन्नुभयो उहाँ?
बुढो ड्राइभरको छोराहरूमा जेठा माइला साइला काइँला ड्राइभरले चाहिँ यो ओह्रालो कुदाउँथ्यो, बस कुदाउँथ्यो।
ए अच्छा अच्छा अच्छा। कुदाउँथ्यो, बस कुदाउँथ्यो।
त्यो पनि यता पनि होइन, यताबाटको पुरानो स्कुलको रोड घोडाको बाटोमा।
आमामामामामा, घोडाको बाटो है।
अन्त दुईहरूले त्यो समयमा स्टेरिङ काट्नुपर्ने समयमा चाहिँ यस्तोमा पनि बस कुदाउँथ्यो।
हजुर हजुर। त्यो
एउटा हिस्ट्री छ उसको।
पहिला त त्यो स्कुल ओह्रालो थियो नि त खास है उता रोड त।
हजुर, यहाँदेखि यस्तो गएर यो पुरानो छ होइन, यो त्यहाँदेखि स्कुल ओह्रालो गएर तल कौसे डाँडा निस्किन्थ्यो।
भनेपछि यो त्यहाँदेखि पछाडि हो यो अर्को खोलिएको, भनेपछि कुन सालतिर?
हजुर, त्यहाँ यता उता गएको अलग्गै हो, यता मनबलेकोलाई अलग्गै। यो चाहिँ मलाई थाहा 52 साल, 1952 साल भन्छ त यो चाहिँ खोलिएको।
ए
अनि त्यो चाहिँ मलाई कहिले खोल्यो त्यो चाहिँ याद भएन, तर यता गाडी कुदेको चाहिँ थाहा छ फेरि।
ए त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन। भनेपछि तपाईँलाई मेन भनेको तपाईँलाई 62देखि यताको चाहिँ सबै थाहा रहेछ।
थाहा छ। हजुर हजुर हजुर
62देखि थाहा छ है, किनकि तपाईँ लाग्नु भएको त्यहाँदेखि 86मा तपाईँ लाग्नु भएको, 86मा लाग्नु भएको।
हजुर, 86मा।
त्योभन्दा अगाडि नै तपाईँले उता फेरि त्यहाँ लेबर काम त गर्नुभएको होइन?
हजुर, म चाहिँ थुप्रै अब त्यो सरदारीतिर के केतिर त पहिल्यैदेखि गरेको।
पढाइदेखि गरेकोले गर्दा है।
हजुर हजुर,
ए ओके, अब फेरि तपाईँ अर्को हाम्रो अर्को साइडमा जाँदैछौँ र बुबुको खास साइड चाहिँ यहाँबाट सुरु हुन्छ नि त होइन?
यहीँबाट यही बाटो।
यहाँबाट सुरु हुन्छ र हामी अन्तिमसम्म देखाउँदैछौँ, तल नयाँ बजारसम्म कहाँसम्म हुँदो रहेछ उहाँको साइट त्यो देखाउँछौँ है त।
आजभोलि बैदार बाउ निकै व्यस्त छन्, कारण जुम रोड बढोत्तरी भइरहेको छ। उनी थुप्रै साइटहरूको निरीक्षण गर्दै जानुपर्नेछ।
यसमा चाहिँ पहिला गाडी चाहिँ माथिबाट जुन चाहिँ अघि माथि फाटकबाट आयो नि, त्यहाँबाट आएको गाडी चाहिँ यता निस्किन्थ्यो, यतै बाटो यसरी आउँथ्यो।
हजुर हजुर, पुरानो चाहिँ पहिलाको है।
त्यहाँदेखि यो बादमा फेरि यो 52 सालमा खोलेको भन्छ। यो चाहिँ मलाई त्यसो त्यही सालमा जन्मेको थिएँ, त्यो चाहिँ मलाई थाहा भएन हो।
ए हजुर।
अनि यहाँ चाहिँ अब एउटा स्याम्पल छ कि जुन चाहिँ जुम रोडमा अब एउटा हाम्रो सिएम साहबको सपना के छ भने एकदमै यो भिजन निकाल्नुपर्ने जुमलाई चाहिँ अहिले। अब यत्रो साल बादमा सबै गभर्मेन्टहरूले पनि कोसिस त गर्यो तर सकेन। हाम्रो सिएम साहब, अहिलेको सिएम साहबले चाहिँ यो सपनालाई पुरा गर्नुभएको छ कि यो चाहिँ यसमा चाहिँ पुरै अब यहाँ वाल लगाएर यो प्लम गरेर प्लममा चाहिँ ढुङ्गा टालेर तलदेखि नै यो ड्रेस वाल जतिमा चाहिँ लाउने प्लानले यहाँ चाहिँ यो स्याम्पलको लागि यो सुरु गर्दैछ अहिले।
अच्छा अच्छा अच्छा।
अनि यो स्याम्पल पठाएपछि यहाँबाट चाहिँ
भनेपछि यो अझै खोलिन्छ, उता अझै खोलिन्छ है, माथि पुग्छ।
यो खोल्दै खोल्दै माथि माथि नै पुग्छ, डिस्पेन्सरी भन्काइ पुग्छ। अनि यो खालको हजुर पहिलोचोटि एकदमै यो चाहिँ मैले योभन्दा अगाडि चाहिँ हाम्रो सुखबिर डी साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरैपल्ट सर्वे गर्नु लाउनु भएको थियो।
कति राम्रो हो नि त हौ, जुमले पहिलोचोटि हो नि त यतिको वाइडनिङ पाएको। हजुर।
5 पल्ट त उहाँ हुँदै सर्वे गरेको रोड बढाउनु लागि, सक्नु भएन। त्यो हाम्रो सिङडी आउनुभयो, सिङडीले फेरि कोसिस गर्नुभयो, तलबाट त्यो फरेस्टको रुख जति मलाई टोटल गन्ती गर्नु लाउनु भयो। उहाँ चाहिँ सिंह चाहिँ उता आसामको हो, त्यसले गर्दाखेरि उसले चाहिँ त्यो आसामको हुनाले त्यो रुखको चाहिँ म निकालिहाल्छु पर्मिसन भने कि।
ए
अन्त उहाँले पनि दुईपल्ट सर्वे गर्नुभयो, दुई तिनपल्ट त सक्नु भएन। अन्त त्यसो गर्दा अहिले चाहिँ अब अनरेबल सिएम साहबको नजरबाट चाहिँ यो साँच्चै नै जुम रोड चाहिँ अब 18 फिटको त पेलाइ मात्रै भनेपछि चाहिँ कस्तो होला अब
गतिलो हुँदैछ नि, त्यही त।
यो 18 फिटको पेलाइ छैन नि अन्त
अब अहिले तपाईँको दुईवटा ट्रक त अन्त एकाअर्कामा क्रस मजाले हुन्छ, मजाले।
सजै। अब अहिले तल एनडिपी रोडै कति त्यो 14 फिटे मात्रै छ, अनि यो त 18 फिटे भनेपछि कस्तो होला यो अन्त एकदमै।
14 फिटे 18 फिट हो हो हो।
अब जुमले यो चाहिँ एउटा ठुलै कोसेली हो यो चाहिँ भविष्यभरि।
पाएको है, धन्यवादी हुनुपर्छ, हुनुपर्छ हो।
हजुर धन्यवाद। यो चाहिँ एकदम मलाई हजुर हजुर।
जुमले न्याय पाएकै रहेछ है। हो। र यो चाहिँ
तर म पो बुढो भएर अब बा यो चिल्लो बनाएको रोडमा हिँड्न पाउँदिनँ जस्तो लाग्दैछ। एक वर्ष बितिहाल्यो हो यो काम थालेको।
अच्छा, भनेपछि यहाँ बुबुको साइडको आज पनि यहाँ भनेपछि काम हुन्छ, यहाँ आज हुन्छ।
आज हुन्छ, अब आउँदैछन् पारी बिचरा टाढैबाट आउँछन् हो।
आइपुगेको छैन। र अब हामी बुबुको अर्को साइडपट्टि फेरि जाँदैछौँ, अर्को साइडपट्टि फेरि देखाइदिउँ।
बनाएको थियो नि यो त, अब पछि न पछि यो हेर्नु झन् जरा बढेर झन् यो पक्का हुँदै जाँदैछ। तल बारी जमिन त्यसले त सखा पार्छ नि।
भनेपछि अब मुनिपट्टि फाउन्डेसन गरेर ठुलो बनाउनु पर्यो यसमा चाहिँ।
यो ठुलो बनाउनु पऱ्यो यो रुख चाहिँ ढाल्नु पर्ने हो मेरो हेराइमा हो, किनभने यो यसले चाहिँ पहिला पनि पुरै उधिनेको थियो रोड।
ए ढाल्नु दिएन है।
अब तल जरा पछि यो रोड बनाएको नबनाएको एउटै हुन्छ, पड्काइदिन्छ यो।
एउटा
अलिक आयो भने बढाल्नु चाहिँ राम्रो बढाल्नु भनिदिनुहोस् ल। त्यो माथि त यिनीहरूले त कामै नगर्दो रहेछ। मैले यहाँसम्म बोलाएको छैन। हेलो, ए
बिजी छ है बु।
यो नि हुनु पनि एकजना भने कि अरे लत्त जान्छ हो।
हो हो, त्यो त एकदम हाम्रो जुमकोले बुझ्नुपर्छ नि बुबु, त्यो त हो।
हजुर
र अहिले हामी अर्को साइडमा आइपुगेको छौँ र यो छ खालिङ गाउँको साइड। र यहाँनिर आउँदा आउँदै हाम्रो बुबुलाई खबर आएको छ यहाँ आएर तपाईँले लाइन निकालिदिनु पर्यो भन्ने। र अब हामीलाई त के हो के हो लाइन निकालिदिनु पर्यो भनेको कस्तो हो के हो, अब यहाँ बुबुले देखाइदिनुहुन्छ। डाइरेक्ट कार्पेटिङै हुन्छ कि फर्स्टमा?
यो चाहिँ अहिले हुँदैन, यो चाहिँ खालि यो वालहरू र अहिले नाली गिटीबलहरू मात्रै हुन्छ।
ए
अरू चाहिँ
ए अच्छा अच्छा। ए भनेपछि यो गिटी बलुवा अब यो वालहरू लाउनुको लागि।
वालको लागि, हजुर वालको लागि हो।
ए ए हजुर।
यो रक गार्डनको बाटो हो, रक गार्डन निस्किने बाटो। खासमा रक गार्डनको नामको बाटो चाहिँ यो हो।
हाम्रो गाउँको मेन रक गार्डन चाहिँ यही हो, जो हामीले प्राय प्राय भिडियोहरू लाउने गरिरहन्छौँ। र यहाँसम्म पुग्नको लागि चाहिँ यो रोडबाट आउने बनाइएको छ र यहाँनिर अहिले मर्मत कार्यक्रम भइरहेको रहेछ।
किरण भाइ कहाँ गयो? हजुर
अब लाइन चाहिँ बुबु के दिनु पर्यो यहाँनिर?
लाइन अब डोरी आएको छैन जस्तो देख्दैछु।
ए
लाइन अब डोरी आएर अब यता सरदारलाई को चाहिँ यहाँ मिस्त्री छ, मिस्त्रीलाई लाइन दिएर जिम्मा दिइराख्नुपर्छ।
दिइरहनु पर्यो।
हजुर अब यस्तो यहाँनिर अब पर डोरी तानेर चाहिँ टाइम लाग्छ, 1-1.5 घन्टा लाग्छ यहाँ।
ए
अब प्लाई ठोक्दै जान्छ।
तिनजना हेल्पर मात्रै हो। तिनजना मिस्त्री त कम्ती साह्रो पर्दैन है।
नमस्कार।
यो त अब
एकजना मिस्त्री हेल्परले आज चिरी बनाएको यति त जान्छ र ढुङ्गा साइला है।
यो त मिस्त्रीलाई काबु पार्नु नपार्नु तपाईँहरूमाथि रहेछ।
मिस्त्रीलाई काबु होइन, मिस्त्रीले चाहिँ काबु बनाउँछ
मिस्त्री पनि हत्तु होस् नहोस्
हो। मिस्त्री हत्तु बनाउनुलाई चाहिँ नि आफू साह्रो।
कोही मिस्त्री त उयो बुनिसकेपछि त कर्नी पक्रेर उठ्ने मात्रै हुन्छ।
खासमा चाहिँ मैले हेरेको के हो, मिस्त्रीलाई होइन लेबरलाई अलिक बेसी दिनुपर्ने रहेछ है हजिरा चाहिँ,
हो। के
हो कि न? मिस्त्रीलाई त मसला पनि त्यहीँ दिनु अरे, डुङ्गा पनि त्यहीँ, साह्रो चाहिँ लाइन हेर्नु मात्रै हो कि हेर्नु चाहिँ लाइन हेर्नु मात्रै।
बात मार्नु होस्
मिस्त्रीलाई मसला पनि त्यहीँ दिनु अरे, डुङ्गा पनि त्यहीँ दिनु, सबै दिनु,
सजिलो भयो उसलाई त।
प्लाई पनि बोकेर त्यहाँ लगाइदिनु।
हो नि।
मिस्त्री त मागेको मागेको कि
अन्त त्यो मसला काट्नु मात्रै म पनि जान्दछु मसला।
गाउँका भमेन्द्र सुब्बा यस साइटको मिस्त्री बैदार बाउसँग रोड नाप्न थाले।
भित्रैबाट
केही समय बाद रोडका सरदार किरण राई पनि आइपुगे। बैदार बाउलाई लाइन दिन करिब 1.5 देखि 2 घन्टा लाग्यो।
आरा काट्दा बहुत खाएको।
तपाईँ लिनुहोस्, तपाईँ लिनुहोस्, काम गर्नेहरू लिनुहोस् न
9 रुपियाँ किबीमा सिकेको आरा काट्न। 9 रुपियाँ किबीमा नि प्रवीणको पापासँग।
है। दुःख बहुत भन्नुभएको। अब हाम्रो बैदार बाबुले मिलाइसक्नु भएको लाइन। ए है, हजुर लाइन सकिएको बुबु, निकै टाइम लाग्यो है, अलिकति अप्ठ्यारो पनि पऱ्यो
हजुर चाहिँ सक्यो। हजुर, यो पनि अलिकति गर्दाखेरि मात्रै भयो, पुऱ्यायो भने त डल्लै छ अझै हो।
है।
हजुर,
अच्छा, अब हामी अर्को साइडमा जान्छौँ है।
अर्को चाहिँ अर्को साइड।
भनेपछि चाहिँ तपाईँले चाहिँ हरेक यो रोडमा चाहिँ लाइनहरू दिने चाहिँ तपाईँकै काम हो है बुबु?
ओके, हुन्छ। हजुर, मलाई चाहिँ अब जहाँ जहाँ प्रायः प्रायः वालको काम हुन्छ सर्वप्रथम सबै कुरैमा, तर अहिले चाहिँ प्रायः प्रायः वालमा चाहिँ जहाँ छ मलाई नै पठाउँछ।
सबैमा पठाउनुपर्छ।
अन्त
अब यो दुईवटा साइड त हामी पुग्यौँ सक्यौँ, अब अझै उँधो कतिवटा जस्तो साइड छ हौ खास गरी चाहिँ मेन चाहिँ बुबु?
हजुर, अब साइड नै वालै गर्दै गऱ्यो भने त अब यही एउटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चाहिँ वालकै मात्रै छ अझै ओह्रालो।
कन्टिन्यू छ यिनीहरू है अझै।
अनि त्यहाँदेखि तल नाली भार्टिकल गर्ने छ, अनि मेटलिङको अलग्गै छ। त्यस्तो पाराले अब ओह्रालो चाहिँ यहाँदेखि ओह्रालो चाहिँ अब यो रक गार्डनको फाटकदेखि ओह्रालो
रगाटादेखि उँधो है। र यही क्रममा हामी अर्को साइडमा फेरि आइपुगेको छौँ र हाम्रो बुबु अर्को साइडमा जानुहुँदैछ। यो चाहिँ जुमखोला भनिन्छ यसलाई चाहिँ, जुमखोला हिटीधारा। अब यो साइडमा हामी जाँदैछौँ। यसमा पनि अब त्यो अघि माथि हाम्रो उमा भएको जस्तै, कोरेसुमा भएको जस्तै ब्युटिफिकेसन त्यस्तै हुन्छ, सबै त्यस्तै है,
सबै हुन्छ। यो जुन चाहिँ एक लेयर चाहिँ हुन्छ हो, माथि टपमा चाहिँ हुँदैन। यो एक बाई 8 फुटे चाहिँ सबै त्यही नै हुन्छ, त्यही नै हुन्छ।
सबै त्यही गर्नुपर्ने।
जुन चाहिँ फेस वाल जति छ त्यसमा सबैमा हुन्छ।
भनेपछि यहाँ पनि काम सबै हुन्छ।
हजुर,
भनेपछि यहाँ पनि काम धमाधम चलिरहेछ।
चलिरहेको छ यहाँ अहिले। अब मजदुरी अब अझै एक हप्ता बाँकी लाग्यो, अब 18 फिटे पेलाइ हुँदैछ।
अच्छा, ए हजुर, 18 फिटे है।
अब चाहिँ मजाको भयो। अब चाहिँ रोड पनि यहाँनिर म आफै कन्फ्युज हुँदैछु अहिले। 39 वर्ष
जिन्दगीमा पहिलोचोटि होला नि त है यति हेभी काम भएको पनि।
पहिलाचोटि। हजुर, पहिला अब मैले अलिअलि 8 फुटदेखि बढाएर 10 फुट 12 फुट 14 फुटसम्म त पुर्याएको थिएँ हो।
हजुर हजुर,
अब अहिले चाहिँ त अब यतिको हुनु त अब साँच्ची नै आकाश र पतालको हेरफेर भइगयो नि।
ठुलो एक्सपिरियन्स पनि भयो।
मेरो सपना चाहिँ थियो कि यो रोड चाहिँ ठुलो भयो।
ठुलो बनाउने, हजुर,
अन्त यहाँनिर जहाँ जहाँ ढुङ्गा भएको ठाउँ र ठाउँ बाइक भएको ठाउँमा त मैले बढाएँ, तर कतिबाट गाली पनि खाएँ, फरेस्टबाट पनि खाएँ, न अब रोड नबढाउनु, अनि यता पब्लिकबाट पनि रोड ठुलो बारी सानो घट्दै गइसक्यो भनेर धेरै कम्प्लेन पनि आयो।
बढाउनु। हो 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 हो। होइन, गाउँको लागि त तपाईँले त रोड थ्रु त कति काम गरेको गरेको नि, गाउँलाई सुविधा होस् भनेर दिएको हो नि तपाईँले।
हजुर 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 हजुर, गाउँलेलाई पनि प्रायः गाडी साइटिन हुँदाखेरि चाहिँ एकदमै दुःख थियो त, पुरै नै अन्त साह्रो पर्थ्यो।
हजुर हजुर, एकदम दुःख थियो, एकदम
त्यसो गर्दाखेरि चाहिँ अन्त अहिले चाहिँ अब यो चाहिँ मैले सम्झेको कुरोहरू पनि 39 वर्षभरिमा चाहिँ पुरै भयो भनौँ अब।
साह्रो पर्थ्यो। पुरा भयो। हो हो, हजुर।
हजुर, अन्त यो चाहिँ अहिलेको साँच्ची नै
सबभन्दा अलिक डरलाग्दो एरिया पनि त यही थियो है एकदम।
यही हो। यो चाहिँ पानीको पुरा उयो पनि हो, ठाउँ पनि सिङ्गिङ एरिया।
हजुर, सिङ्किङ एरिया पनि थियो र बनाउनेलाई पनि निकै साह्रै पऱ्यो होला
हजुर, साह्रो यसमा झन्डै 3 महिना एबभ लाग्यो।
है। लाग्यो लाग्यो
यो कति लेन पनि 400 फुटको छेउछाउ छ यो एउटा चाहिँ।
एउटा।
यो वाल चाहिँ त्यति लामो पनि छ
र अहिले हाम्रो यहाँ बुबुले आफ्नो सपनाको कुराहरू गर्नुहुँदैछ र सपनाको कुरामा सबभन्दा ठुलो सपनाको कुरो भनेको चाहिँ जुम रोड ठुलो भएको हेर्ने इच्छा थियो उहाँले भन्नुहुँदैछ। त्यो पुरा हुँदैछ बुबु है, एकदम पुरा हुँदैछ।
एकदम पुरा।
किनकि उहाँले कहिले पनि आफ्नो स्वार्थको लागि कहिले पनि सोच्नु भएन जिन्दगीमा, खालि आफ्नो गाउँको लागि। पहिला फरेस्ट डिपार्टमेन्टहरूसँग नराम्रो भई भई है, फरेस्टको जमिनहरूलाई अलिकति तोड्दै तोड्दै ठुलो बनाउने उहाँले गर्नुहुन्थ्यो, तर त्यो आफ्नो पर्सनल बेनिफिटको लागि थिएन, आफ्नो गाउँको लागि थियो।
हजुर हजुर हजुर
जस्तै अहिले यहाँ हेर्नुहोस्, यहाँनिर यत्रो ठुलो भएर यहाँनिर हाम्रो काम गर्ने हाम्रो भाइ पनि हुनुहुन्छ, विमल भाइ पनि हुनुहुन्छ, उहाँले आफ्नो धुनमा काम गरिरहनु भएको छ है त।
पहिले सानो रोडलाई बैदार बाउले बिस्तार बिस्तार कुना चाप्दै फरेस्ट एरियामा रोड बढाएको कुरा हाँस्दै भन्नुहुन्छ। कतिचोटि फरेस्ट डिपार्टका अधिकारीहरूसँग भनाभन पनि परे। त्यो उनको स्वार्थको निम्ति थिएन, त्यो गाउँको निम्ति थियो। सरकारी नोकरी अनुसार रेगुलरको सबैलाई आशा हुन्छ। उनले पनि आफ्नो समयमा आशा गरे होलान्।
तर जब रेगुलरको अफर आयो, समय निकै बितिसकेको थियो। आफ्नो स्यालेरी त बढ्यो, तर एक साल मात्र आफ्नो काम गर्न पाउने भएका थिए। यदि उनी रेगुलर भएका भए आज उनी रिटायरमेन्ट भई बसेका हुन्थे र रोगको शिकार बनिसकेका हुन्थे। उनले रेगुलर अफरलाई ठुक्राएर एमआर अर्थात् मास्टर रोलमै बसे। यसो गर्दा उनको निगरानीमा काम गर्नेको तलब उनको भन्दा बेसी छ। तर यसो गर्दा उनी जबसम्म सक्छन् तबसम्म काम गर्न पाउनेछन्।
चाहिँ अहिले कतिजना पो छ र उहाँ जस्तो काम गर्नेहरू छ र नै हाम्रो जुमको रोड चाहिँ जहिले पनि सफा सुग्घर है, सबैलाई सजिलो बनाइदिने चाहिँ उहाँ जस्तो कर्मचारीहरू चाहिँ हाम्रो जुममा छ। त्यसले गर्दाखेरि उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्नुपर्छ। देखि यो नयाँ बजारसम्म भ्याउनुपर्छ है तपाईँहरूले है, नयाँ बजार फाटकसम्म। अन्त तपाईँहरू कतिजनाको ऊ हुनुहुन्छ तपाईँहरू चाहिँ टोली चाहिँ?
12 जना होला नि, 12 जना होला। 11 जना, बैदारसँग 4जना।
ए बजार बसमा चाहिँ 12जना। अन्त सबै एक ठाउँ थुप्रिने त अब अप्ठ्यारो पर्छ, टक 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 ठाउँ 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 छुट्याएर आफ्नो आफ्नो एरिया है।
त्यहाँको हामी 4जना, एकाले म सुत्यो यहाँ दाजु साडादेखि उकालो हो।
ए अँ, यता काकाको चाहिँ कति वर्ष भयो यो उमा रोडमा काम गरेको? 33 वर्ष है। हो, तपाईँ त बहुत पुरानो देखेको, यता बुबुलाई पनि पुरानैदेखि देखेको।
म 88को हो, म एपोइन्टमेन्ट भएको।
88, आम्मामा 88मा है। बैदार बाउ 86मा अरे, भनेपछि त अन्त बराबर बराबर 2 वर्षको मात्रै पो रहेछ त है।
हजुर।
ए बुबु चाहिँ कतिमा लाग्नु भएको?
म 99।
99। 99 अलिक पछाडि रहेछ है, अलिक पछाडि रहेछ। ए ठिक छ नि। त्यस्तै पाराले हाम्रो यहाँ अगाडि पनि बसिरहनु भएको छ जस्तो लाग्यो। हाम्रो यही उकै हो, लाइनकै होइन बुबु? हाम्रो यही लाइनकै हो।
हजुर, हाम्रो पिडब्लुको मान्छे हो।
हजुर, जम्मा चाहिँ अहिले कतिजना पो छ भन्नुभयो तपाईँले?
जम्मा अहिले त्यो वान जपे लागेर चाहिँ जम्मा 11जना चाहिँ काम गर्ने छन्।
11जना है।
हजुर,
अच्छा,
11जनामा अहिले एक दुईजना बिमारी छन्, 9जना चाहिँ एकदम कन्टिन्यू जस्तै छ कि।
कन्टिन्यू छ।
तर काम राम्रो ट्रेनिङ दिएको हो कि त आफै सोचेर गरेको त्यो म जान्दिनँ, सर्किनु चाहिँ म जान्दिनँ हो।
होइन, जुमको त प्राय प्रायले कुरै गर्छ, जुमको चाहिँ प्राय प्रायले कुरै गर्छ, किनकि हजुर, किनकि अरू अरू फाल्टो गाउँको ड्राइभरहरूले पनि कुरा गर्छ जुमको चाहिँ।
हजुर, राम्रो काम गर्छ। हजुर हजुर।
प्लस अर्को एउटा वेदर राम्रो भएर पनि होला सायद जुमको रोडहरू एकदम राम्रो हुन्छ भन्ने खालको उहाँहरूले कुराहरू गर्नुहुन्छ, त्यसले गर्दाखेरि। र अहिले चाहिँ यहाँनिर गाडी दिइएको छैन जानु, यहाँबाट चाहिँ रोड चाहिँ डाइभर्स गरेर चाहिँ यो बाटो अर्को बाटो गरेर हाम्रो सिस्ने भएर निस्किनेवाला छ। र यो जङ्गलको बाटो चाहिँ अहिले बन्द गरिएको छ, तल काम हुँदैछ। र
सुनिता गस्नेतको हस्पिटल जस्तो होइन, तलबाट रिबन चुट्टाएर आएछ जबरजस्ती हो, रिबन चुट्टाएर आएछ, सिटी पुग्दा पुग्दै आएछ होइन।
अँ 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 अँ
त्यहाँदेखि यहाँनिर चाहिँ छोड्नु भन्यो नि त, यो ए बन्द गर्नु भन्यो दिलुले, बन्द त गरेँ होइन, टिप्पर आउँदा छिरिहाल्यो यता, त्यहाँदेखि नजाने भयो।
अँ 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 अँ
म उता यतै फर्किनु भन्दाखेरि चाहिँ उता म यता जान्दिनँ, म यता जान्छु, सिस्ने लागिरहेको थियो।
अँ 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 अँ
अब छिरिहाल्यो हो, पठाइदियो उकालै।
कस्तो खालको मान्छे,
अनुपकोमा जानुभएको रहेछ।
ए अँ होइन
अब चाहे सुनिता गस्नेतकै हस्पिटल जो होस्, एम्बुलेन्ससम्म त्यति बेला जाँदैछ भनेको नि तपाईँहरूले बुझ्नुपर्छ भनेको नि मैले।
अँ अँ एकदम यो चाहिँ अन्त उहाँहरू एकजना सरकारमा छ होइन, उहाँहरूले त बुझ्नु पऱ्यो, अरूलाई सम्झाउने बेलामा
अन्त उनीहरूले नबुझ्दा कसले बुझ्छ हो त। अन्त
त्यही त, त्यही त
चाहिँ जान्छ र उनीहरू त्यसरी जबरजस्ती गरेर कहाँ हुन्छ। यहाँ आफ्नै डिपार्टको त रोडको यहाँ एडी एसीहरू त यहाँनिर अब सोधीउरी मात्रै हिँड्दैछ
फेरि
हेर्दैछ हो नि।
होइन, भनेपछि अरू डिपार्ट त भएन नि।
त्यो त अब कति अप्ठ्यारो हुन्छ नि, पछाडि गाडी आएर पर्खिरहेको हुन्छ कि छोड्यो भने हामी पनि जाउँ भनेर होइन, कम्ता साह्रो पर्दैन लु म त केटा मान्छे राख्नु चाहिँ
हो हो,
होइन, केटीले त दिन्छ र,
तब बुझिसक्यो त। अन्त बुझ्दैन
तर होइन केटालाई त झन् पताउँदैन कि, केटीहरूले चाहिँ बरु जस्तो भने मान्छ, उनीहरूले मान्नु करपर्छ।
केटीले दिन्छ नि, केटीले त
बिचरा, फर्किनु त फर्किनै भएको थियो हो। ल म त सब यताबाट
एकदम।
हजुर हजुर।
जान्दिनँ यताबाट जान्छु भन्यो नि त उहाँले।
अँ अँ त्यहाँ भनी पठायो नि
अन्त यता आइगएको थियो पछि त टिप्पर जाँदाखेरि हो,
अन्त
न,
टिप्पर जाँदा पछि गयो,
खोइ त अन्त र पनि जोतेको रहेछ त है, कस्तो ढाँटो
भागेर आउनुभयो क्या हो भनेर भने नि मैले त्यहाँ हो।
भागेर त आएको रहेछ त हौ। अन्त टिप्परलाई रिबन छोड्दा ऊ यता आइगयो हो, उता म सिस्न जान्दिनँ त मेरो काम भएन, उस म फर्किने भनेन, यताबाट जाने सिस्नेबाट जान्छु, यताबाट जाने, यताबाट जानुहोस् न छिटो भनेको होइन, यताबाट आएको यता जानुहोस् भन्दा त होइन सिस्नेमा जाने अरे, छिरिरहेको।
अँ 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 अँ।
अन्त पठाइदियो काले।
यहाँ चाहिँ पहिला चाहिँ कस्तो थियो भने पुरा त्यो डिजल इन्जिन गाडी थियो, पेट्रोल इन्जिन गाडी थियो। त्यो चाहिँ यो उकालो पुरै तातिन्थ्यो, एकदमै ह्वाइँ ह्वाइँ गरेर आउँदाखेरि गाडीमा कसैले पानी बोकेर तल सिरिसे भन्नेमा पानी लाउँदै आउँथ्यो।
तातिन्थे।
त्यहाँदेखि यहाँ चाहिँ मेन पानी लाउने ठाउँ यहाँ हुन्थ्यो, यो जुमखोलामा हुन्थ्यो।
जुमधारा।
त्यहाँदेखि यहाँ बिचरा यहाँ हाम्रो रासमान देवदेव मरिहाल्नु भयो, उहाँले पुसाइँ मरिहाल्नु भयो। उहाँले चाहिँ अन्त यहाँनिर पानी दिनुहुन्थ्यो र यहाँनिर रोकेर पानी पुरा लगाएर पानी गाडी सेलाएर लानुहुन्थ्यो। त्यसो गर्दा गर्दा त्यहाँदेखि चाहिँ हाम्रो कमलमाया बहिनी चाहिँ पञ्चायत हुँदाखेरि चाहिँ यो ट्याङ्की उहाँले गराइदिनु भएको यो। उहाँले गराइदिएर उहाँको पञ्चायत थ्रुबाट यो बनाएर, पञ्चायत फन्डबाट बनाएर यहाँनिर धेरै सुविधा भएको थियो।
अच्छा, हजुर हजुर।
त्यहाँदेखि यहाँ पानी चाहिँ तर डाइरेक्ट छैन, यहाँ हाम्रो रासमान पुसैले नै यो चाहिँ पानी लगाइदिनुहुन्थ्यो ट्याङ्कीमा, उहाँको चलाउने पानी। अन्त यहाँ भर्थ्यो।
ती सोसियल है,
अनि यहाँ जति पानी चाहिँ यहाँनिर 5-6वटा गाडी पनि यहाँ ताँत लागेर त्यहाँदेखि हुनु भ्याउँथ्यो। पहिला चाहिँ पालो गर्नु पर्थ्यो।
निस्वार्थ रूपमा उहाँले सघाउनु भएको है, निस्वार्थ रूपमा सहयोग गर्नुभएको।
हजुर, एकदम उहाँले आफ्ना एकदमै टाकटुक यता अब माथि अब उत्तरे सोरेङ देन्तामदेखिको गाडी एउटा दुईवटा चल्थ्यो, बेसी चल्थेन, त्यो टाइमको कुरा हो।
त्यति बेला त गाउँको मात्रै आउँथेन नि त, अरू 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 गाउँहरूको पनि आएर यहाँ रोकेर पानी लाउँथ्यो। हो,
डाँडा हो यो।
एउटा फर्स्ट चार फलाइचा चाहिँ यहाँ हो।
यहाँ थियो, यहाँनिर पुरै ढुङ्गाको लेखेको पनि ढुङ्गामा कोपेर लेखेको थियो। यहाँनिर बस्ने ठाउँ थियो, बिसाउने ठाउँ थियो। अनि यता एउटा सेट थियो, त्यो सेट भएकोमा एउटा पिपलको रुख पनि थियो।
ए अच्छा, हजुर
त्यो पछि त्यो चाहिँ मऱ्यो पिपलको रुख चाहिँ।
हजुर
अन्त यो एरियामा फर्स्टमा कसले बनाएको चार फैचा त्यो चाहिँ म चिन्दिनँ होइन। यहाँ चौकीदार साइला माइलाहरूले बनाएको जस्तो लाग्यो त्यो कथा सुन्दा चाहिँ।
हजुर हजुर। उहाँहरूले अरे नि, उहाँहरूले अरे।
खास चार फैचा चाहिँ यो हो, त्यो डाँडा चाहिँ होइन, त्यो चाहिँ बादमा बनिँदै गएको।
ए अच्छा अच्छा, ढुङ्गाको बनाएको थियो।
यहाँ त पुरा थियो, यहाँ पत्थर कोठा थियो, यस्तो बस्ने बिसाउने ढुङ्गा, उहिलेको ढुङ्गा चेप्टो क्या त, दामी मजाको थियो, ढुङ्गै ढुङ्गाले बनिएको।
हजुर।
अनि यहाँ एउटा फलैँचा बनाएको थियो बस्ने सेट, एउटा पिपलको रुख थियो यहाँ।
ए अच्छा अच्छा।
अनि त्यहाँबाट बित्दै बित्दै यो भत्किँदै जाँदाखेरि त्यहाँबाट बादमा धेरैजनाले यो डाँडामा चाहिँ अझ पछि बनाउँदै त्यहाँदेखि को को अब यो चाहिँ मर्नेको नाममा बनाउँदै बनाउँदै हजुर यहाँनिर त्योभन्दा अगाडि कसको थियो एउटा त्यो भत्क्यो।
ए पछि पो बनाएको त्यहाँ त है। यहाँनिर चाहिँ हाम्रो किरण बुवाहरूले पनि बनाए अरे, बोबोहरूको नाममा भन्नुहुन्थ्यो। त्योभन्दा अगाडि पनि थियो काठको।
त्यहाँबाट यहाँ चाहिँ किरणको पापा यहीँबाट एकछिन भएर बहिनी भएर खस्नुभयो।
हजुर,
त्यहाँबाट चाहिँ यहाँनिर एउटा फलाइचा बनिएको, यो अलिकति चिनो चाहिँ उहाँकै हो।
एउटा चिनो छ त्यहाँनिर, किनकि हामी पहिला बजारहरू आउँदाखेरि चाहिँ यहाँनिर तिनवटा चाहिँ थियो काठको, तर अहिले चाहिँ सबै छैन, नमुना पनि छैन भनौँ न।
हजुर, यो एउटा चिनो भत्किसक्यो। हजुर हजुर, यहाँनिर एउटा एउटा बनाउँदाखेरि को कसको नामको तिनवटा, यता किरणको पापाको चाहिँ पुरै थाहा छ हो।
तिनवटा चाहिँ थियो। ए अच्छा, यो चार फुला चाहिँ भनेर चाहिँ यहाँ माथि त थाहा थिएन मलाई चाहिँ।
यहाँ खास चाहिँ यो हो चार फाइदा चाहिँ।
ए है,
अनि यो डाँडा चाहिँ कस्तो थियो भने पहिला यत्रै रोड 4 8 8 फुटे भने 8 फुटे मात्रै थियो। त्यसैले गर्दा यो चाहिँ एक्सिडेन्ट धेरै भयो यहाँ गाडी।
सबैभन्दा डेन्जर ऊ पनि डाँडा पनि यही हो नि, चार फलाइचाको।
हजुर, डाँडा पनि यही हो, तलबाट ठाडो पनि यही छ। यहाँबाट चाहिँ एक्सिडेन्ट धेरै हुँदाखेरि यो मैले धेरै सोचेँ, त्यहाँबाट अलिकति बढाएँ, त्यसले फेरि पुगेन। फेरि बादमा फेरि बढाउँदाखेरि चाहिँ 19 फिटको चाहिँ पेलाइ मात्रै छ है, मैले मेरो पालामा कोटाएर बनाएको छ यो।
पेलाइ मात्रै।
अनि त्यहाँदेखि अहिले तलबाट यस्तो ठाडो छ, यसलाई अब यसको चाहिँ के छ, यसलाई ऊ तल त्यो मान्छे उभिएकोबाट तानेर यहाँ सुरु हुँदो रहेछ।
हजुर।
अब यहाँ आएको रहेछ भाइहरू, यहाँबाट सुरु गरेर यहाँनिर जिरो गर्ने प्लान छ।
ए
यसमा केही नभए पनि 3.5-4 फिट उठ्छ हो।
हजुर।
अनि तल त्यो मान्छे उभिएकोबाट यसो सन्तार ल्याउँदा यो चाहिँ अलिकति नर्मल, यसलाई ग्रेड अलिकति मिलाउने कोसिस मेरो बहुत पुरा पहिलादेखिको यो चाहिँ।
हजुर हजुर हजुर। ए भनेपछि अब यसमा अझै मुनिपट्टि पनि जान्छ जान्छ।
मेरो यसमा चाहिँ मुनि अब माथि माथि नै तलबाट नगरेर माथि माथि नै यसलाई वाल लगाएर माथिबाट कटिङ र फिलिङ गरेर यसलाई चाहिँ उचाल्ने प्लान यता थियो।
ए हजुर। पछि बनेको चार फलैचाको चाहिँ अहिले चाहिँ एउटा नमुना चाहिँ छ, पहिला थियो फलैचा भन्ने, किनकि हामी त पहिला आएर यहाँ बसेको नि त, बिसाएको नि त, यहाँ पुरा बिसाएको, तर अहिले चाहिँ छैन, अवस्था त्यस्तै छ।
हजुर, नमुना छ
अनि यो हिँड्ने बाटो हो पुरानो है।
यो। हामीले सब्जी यता उठाउने चाहिँ
दिनभरि तपाईँको त यो खालको थकाइले त अन्त घरमा त मिठो निन्द्रा आउने रहेछ है।
सबै म त अन्त कहाँ पहिलाबाट निन्द्रा त होइन, गएर 8-9 बजीसम्म बारीमा काम गर्नु पर्थ्यो।
है, सानो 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 सानो।
नानीहरू मसिनो हो, बारी यताबाट नपुग्ने, बारीमा पनि गर्नु पऱ्यो हो, साह्रो थियो नि हौ।
हो।
त्यो हेऱ्यो त अहिले त बहुत सुख है।
अहिले त त्यो त अब नानीहरू हुर्किगयो, अन्त अहिले त त्यही छ। म त अब यसरी हाँस्नु डुल्नु, रमित हेर्नु, अन्त काम हेर्नु, कामको भार बेसी कोही बेला परिहाल्छ।
अन्त बस
र मलाई जति बुढो भयो त्यति मलाई एक्सपिरियन्स बढे जस्तो लाग्छ।
हो, एक्सपिरियन्स बढेको जस्तो।
बढिबस्छ मान्छेको बुद्धि चाहिँ, पढाइ लेखा र ज्ञान बुद्धि चाहिँ नि मान्छे कहिले पनि सक्दैन है।
हो, यही हो, रिटायरमेन्ट नहुने मान्छेको चाहिँ यस्तै हुन्छ, ग्लो हुन्छ, अनुहारमा ग्लो हुन्छ।
जति उमेर आयो। हजुर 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 हजुर
जब रिटायर भएपछि मान्छेलाई म के गर्नु भनेको अचानक हुन्छ नि त, एउटा काम गर्दै गरेको छोड्नुपर्छ, जब चाहिँ छोडाउँछ नि त रिटायर भनेको त।
हजुर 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 हजुर
अब तपाईँको रिटायरै हुँदैन नि त होइन, अब के कारणले गर्दा हुँदैन भन्ने कुरा पनि तपाईँले बताइसक्नु भएको छ है।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि तपाईँमा त अझै ग्लो आउँदैछ, म यस्तो गर्छु, भोलि गएर यो गर्नु छ, त्यो गर्नु छ।
हजुर हजुर।
अब सायद यो ऊ चाहिँ रोडको काम सकेपछि तपाईँलाई अलिक अल्छी चाहिँ लाग्छ होला फेरि, यतिको बिजी हुँदैन जस्तो लाग्यो।
अल्छी होइन, अल्छी लाग्दैन, यसमा झन् साह्रो बिजी हुन्छ, किनभने रोड बढेको छ, यसलाई यसको स्याहारै अर्को हुन्छ।
ए हजुर, अझै भार बढ्छ,
पहिलाको स्याहार र अहिलेको स्याहार मिल्दैन फेरि हो।
भार बढ्छ।
चार फलैँचाको चौथो साइट सकेर हामी खेत डाँडाको पाँचौँ साइट पुग्यौँ।
र अहिले हामी यो खेत डाँडा भन्छौँ, पानी ट्याङ्की पनि भन्छौँ, किनकि यहाँनिर पानी ठुलो ट्याङ्की छ पानीको, त्यसले गर्दा पानी ट्याङ्की पनि भन्छौँ। तर खास यसको नाम चाहिँ खेत डाँडा हो। र यो खेत डाँडाको बारेमा हाम्रो बुबुलाई एक दुईवटा कुराहरू थाहा छ र तपाईँले भनिदिनुहोस् यसको के रहेछ।
अन्त यसको विषयमा पुरै त थाहा छैन, तर हाम्रो बाउहरूको पालामा चाहिँ यहाँ चाहिँ धान रोप्थेछ पहिला हो।
हजुर, धान रोप्थ्यो,
धान रोपेर यो जुमखोलाबाट पानी हेरेर यो सबै खेतबारी गाह्रै गाह्रो छ यिनीहरू। यो चाहिँ खेत नै रोपेर खेत डाँडा बन्यो नाम। र यहाँ चाहिँ के भयो, यो कसरी यहाँनिर छोडियो भन्दाखेरि चाहिँ यहाँनिर एक सालको त्यो कालो ज्वरो आएछ। कालो ज्वरो भन्दा अब हामी मसिनो थियौँ रहेछ त्यो टाइममा। कालो ज्वरो आयो। कालो ज्वरो आउँदाखेरि चाहिँ सबै निसन्तान मर्दाखेरि यहाँको सबै भाग्यो, कता कता गयो, के भयो, कति मऱ्यो। त्यहाँबाट चाहिँ यो चाहिँ अब कसै कमाउने निस्केन, यहाँको जेनेरेसन निस्केन। अन्त त्यसो गर्दा अहिले यो चाहिँ जङ्गली फरेस्ट बनियो, फरेस्ट नै नाम आयो।
जङ्गल बन्यो।
म्याप हेर्दाखेरि चाहिँ सबै नै त यो प्राइभेट नै पर्दो रहेछ नि त, खासमा देशको पो रहेछ, खास फरेस्ट त त्यत्रो धेरै छैन रहेछ।
म्याप हेर्दा मान्छेले कचाइ खाने बाटो है, हो छैन।
अन्त अस्ति चाहिँ त्यसरी हाम्रो अफसरहरूले खोजी बिता गरेर यसरी निस्किएको छ नि।
र पुरानो कथालाई नयाँ कथाले मिच्छ नै, त्यस्तै प्रकारले यहाँनिर हाम्रो एक्लै आँप चाहिँ त्यो नयाँ कथाले मिचेको कारणले गर्दाखेरि अब चाहिँ हामीसँग एक्लै आँप चाहिँ छैन, जस्ट हाम्रोमा एउटा स्मृति मात्र रहेको छ, सम्झना मात्र रहेको छ र नयाँ कथा बनिँदैछ, राम्रो बनिँदैछ जुमको लागि। अब यो के हुँदो रहेछ भन्दाखेरि बुबु, पुरानो कथालाई अब त्यतिकैमा बसिरहँदा दुःख पाइने रहेछ, नयाँ कथा त बनिनै पर्ने रहेछ। नयाँ कथा बनिँदाखेरि पुरानो कतिवटा कथाहरू फेरि हामीले भुल्नु पर्ने रहेछ है। जस्तै अब यहाँनिर हामी एक्लै आँपलाई, पुरानो कथामा एक्लै आँपको कथा कति रोचक थियो, राम्रो थियो, तर त्यो कथा राम्रो थियो, अवस्था एकदम नाजुक थियो नि त है, यहाँको रोडको अवस्था कस्तो थियो। अब अहिले आएर यहाँ आएर रोड कति राम्रो भएको छ, तर एक्लै आँप छैन अब हामीसँग है। अब एउटा जाँदैछ भने एउटा आउँदैछ भने एउटा जाँदो रहेछ, एउटा पाउनु छ भने एउटा गुमाउनु पर्दो रहेछ। अब हामीले एक्लै आँपलाई गुमाइपठाएको छौँ, अब अहिले प्रेजेन्टली छैन, जो चाहिँ यहाँ ज्वरो मात्र छ। र पनि हाम्रो सम्झनाहरू एक्लै आँपसँग है, ओहोर दोहोर गर्दाखेरिको, तपाईँको त झन् हरेक डेली हो यहाँनिर ओहोर दोहोर गर्ने, तपाईँको कस्तो के के छ यहाँको सम्झनाहरू एक्लै आँपसँगको?
यो चाहिँ एक्लै आँप त यहाँ थुप्रै थियो, बाटोमुनि बाटोमुनि थुप्रै छ, थियो पहिला, अहिले पनि छ एक दुईवटा त, तर सबै प्रायः प्रायः लडे यसपालि।
हजुर हजुर
यो एक्लै आँपको चाहिँ के कथा छ भने, अब भारी थुन्से बोकेर सब्जी लिएर तल बेचेर आएपछि त्यहाँदेखि बोकेर आउँदाखेरि चाहिँ ओ शीतल दिने ठाउँ हो यो एक्लै आँप चाहिँ, पुरा शीतल। बर्खामा यस्तो बर्खामा यो आँपको शीतल चाहिँ यति एक प्रकारको शीतल हुन्छ नि, त्यो शीतलमा चाहिँ यहाँ बसेर चाहिँ तलबाट के के ल्याउँथ्यो, अलिअलि मिठाई भुजा सुजा के के, कसैले यसो चिया पानीहरू बोकेर यहाँ बिसाएर झन्नै यहाँ थुन्सेहरू बिसाएर भारी बिसाएर चाहिँ झन्नै खाएर बिसाएर शीतल तापेर जान्थ्यो।
हजुर, जान्थ्यो,
र अहिले पनि प्रायः प्रायः यहाँनिर काम गर्ने यो रोडले नभत्काइसम्म नढालीसम्म प्रायः मान्छे यहाँ शीतल ताप्थ्यो।
ताप थियो, ताप थियो,
त ताप्दा ताप्दा मैले चाहिँ यो चाहिँ एकदमै यो एक्लै आँपको नाम हो, यसमा रोडको जिनिस पनि छैन, नढाल्नु भन्दै गर्दा गर्दा मेरो ड्युटी माथि पऱ्यो जिटिपी, र यहाँ त कोहीले लडाइहालेछ नि, आउँदा त नाङ्गै कम्ती विश्वास लागेन म त।
ढाल्दैछ। ओ
अनि यहाँ त हेर्नुहोस् अहिले अब नाम चाहिँ एक्लै भनेपछि हामी सबैले चिन्छौँ जुमकोले।
हजुर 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 हजुर।
त पछि अब पछि पछिकोले चिन्दैन होला। यसको कथा चाहिँ यसरी भन्दाखेरि चाहिँ यसको एक ल्याब चाहिँ के थियो भन्दाखेरि चाहिँ उहिलेको सबै जुमको टोटलको चाहिँ मिसाएर चिया पानी खाने ठाउँ, खाजा खाने ठाउँ, शीतल तातेर जाने ठाउँ यहाँदेखि।
चिन्दैन। हजुर। हो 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 हो। अँ
आँप त्यो उहिलेको यो त्यो झालाङले रोपेको आँपहरू त्यहाँ छ, त्यो आँप उखमाथि छ नि एउटा, हो त्यो आँप चाहिँ रोडकै हो त्यो पनि।
अँ अँ। झारलाङले रोपेको हो।
त्यहाँदेखि उता छ आँप, ऊ पर कुइनामा पनि छ एउटा आँप, उहिलेको यो आँप सबै रोपेको हो, त्यो झारलाङ्गीकै काम हो यिनीहरू सबै आँपहरू। 8 फुटको थियो। अनि त्यसमा गाडी त्यति बेला कम्ती पनि कुद्थ्यो। मेरो समयमा आएपछि चाहिँ यहाँनिर रोठैमा बसेर पलेटी मारेर चाहिँ टिफिनमा चाहिँ दलमारा खेल्थ्यौँ, पक्का हो।
पहिला। अँ
गाडी एउटा एउटा कुद्थ्यो, त्यो कुद्दाखेरि एकछिन उठ्यो फेरि त दलमारा सुरु भइहाल्थ्यो।
अँ
एक घन्टा चाहिँ हामी दलमारा खेल्थ्यौँ, टाइम पास।
अँ अँ
त्यहाँदेखि कोही बेला तास नहुँदा बाक्चल रोटैमा कोऱ्यो, रोटैमा खेल्थ्यौँ, बाक्चल पुरा खेल्थ्यौँ।
अँ। गाडी कम्ती कुद्थ्यो नि त, गाडी थिएन।
गाडी थिएन। अहिले चाहिँ के छ भने गाडी बेसी भयो, अहिले दलमारा त होइन, रोड क्रस गर्नु त्यति बेला नालीमै उधौर बफर गरेर पिसाब गर्थ्यौँ भने अहिले त त्यो पिसाब गर्नु टाढै जानुपर्छ।
बिसाउनु पाउँदैन। अँ, त्यस्तो। अँ अँ। साह्रो पर्छ।
यहाँ त उभिनै पनि पाउँदैन हो, क्रस गर्नु पनि पाउँदैन, त्यति साह्रो गाडीको पनि बढेको छ अहिले।
हजुर। अँ। भनेपछि बुबुको जिन्दगी प्राय यो रोडसँगै जोडियो।
रोडसितै
तपाईँको घर परिवार टाल्नु पाल्नुदेखि लिएर नानीहरू पढाउनुदेखि लिएर है, सबै सबै यहीले।
सबै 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 यही रोडै भनौँ। अब त्यसमा अब कम्ती सेलेरी, बारीमा अलिअलि अब रुखपातहरू काटे बेचेँ, अनि बादमा सुन्तला रोपेर सुन्तला फलाएर त्यसले नै बढाएँ बढाएँ।
हजुर। अँ। हजुर।
अनि यो त खानुहरू मात्रै ठिकै हुन्थ्यो हो।
अँ
त्यसले गर्दा र पनि सङ्घर्ष चाहिँ मैले गरेर अहिले चाहिँ अब म यत्तिको उमेरमा आइपुग्यो।
गरेर आइपुग्यो।
अब यो रोड चाहिँ चिल्लो चाहिँ अब हुन्छ, ठुलो पनि भयो, तर यो फिनिसिङ हुँदा भाइ यो यहाँनिर म गाडीमा कुद्नु पाउँदिनँ, त्यता चाहिँ टेन्सन छ।
हजुर। पाइन्छ पाइन्छ पाइन्छ। हुन्छ बुबु, उसो भए धेरै धेरै धन्यवाद तपाईँलाई।
टेन्सन त्यहाँ छ।
अन्तमा हामी छैटौँ साइट पुग्दा आधा दिन जति बितिसकेको थियो। अन्तमा मिठो हाँसोको साथ हामी बैदार बाउलाई बिदा माग्यौँ। उनी खाना खान लाग्नुभयो अनि हामी पनि आफ्नै गन्तव्यतर्फ।